मतदातासँग उहाँहरूलाई परिचय गरायौँ। हामीले फेसबुक लाइभ, युट्युब लाइभबाट उहाँहरूलाई उहाँहरूको मतदाता माझ चिनायौँ। त्यसको होस्ट बन्ने अवसर दिनुभएको थियो साथीहरूले, जसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई चिन्ने मौका पाइयो। अहिले हाम्रो 2 नम्बर प्रदेशका अध्यक्षको मन्तव्य सुनिसक्नु भएको छ तपाईँहरूले। त्यही चुनावको बेलामा पिन निकट रहेर चुनाव उठ्नुभएका तीनजना हाम्रो कोषाध्यक्ष, अध्यक्ष र 2 नम्बर प्रदेशबाट केन्द्रीय समितिका लागि उठ्नुभएको तीनजनासँग भेट हुने मौका पाएको थियो। उहाँहरू आउनुभएको थियो र उहाँहरूसँग भेट भएको थियो। र खुसी के लाग्यो भन्दाखेरि उहाँहरू तिनैजना आफ्नो प्यानलबाट विजयी हुनुभयो, जुन आफैमा पनि त्यति बेला साह्रै खुसी लागेको थियो। एउटा आन्दोलनको कुरा गर्नुभयो साथीले, इन्जिनियरिङ जगतको सबैभन्दा ठुलो आन्दोलन। अहिले पुनर्निर्माण प्राधिकरण, पुनर्निर्माणको काम देशैभरिका 32 जिल्लामा हुँदैछन्, जुन हामीलाई थाहा छ। इन्जिनियर साथीहरूले सुन्नुभएको थियो होला, 4000 इन्जिनियरिङ प्राविधिकहरूले एकमुष्ट राजीनामा दिए, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय दात्री निकायदेखि लिएर जति पनि सङ्घ सङ्गठन, सङ्घ संस्थाहरू, राजनैतिक पार्टीहरू सबैलाई अचम्म लागेको थियो, अब के होला पुनर्निर्माणको। प्रधानमन्त्रीले एक वर्षमा पुनर्निर्माणको कार्य सक्ने भन्ने लक्ष्य लिँदै गर्दा जब सारा प्राविधिकहरूले राजीनामा दिएका छन्, अब के होला त पुनर्निर्माणको, खलबली मचिएको थियो। त्यो हाम्रो बाध्यता थियो। काठमाडौँ स्थित रिपोर्टर्स क्लबमा त्यो उद्घोष मैले नै गर्नु परेको थियो। गर्न मन नलाग्दा नलाग्दै पनि जब मारमा परे प्राविधिकहरू, 4000 सङ्ख्यामा रहेका प्राविधिकहरू, त्यति बेला विवश भएर हामीले आन्दोलन गरेका थियौँ। काठमाडौँमा 2000 प्राविधिकहरूले ऐतिहासिक आन्दोलन गरे, काठमाडौँका सडकहरू तताए, अर्थ मन्त्रालय हल्लियो, सिंहदरबार हल्लियो आन्दोलनले गर्दा। र अन्ततः हाम्रा सम्पूर्ण मागहरू पुरा गर्न सम्बन्धित निकायहरू विवश भए र त्यस पश्चात अहिले पुनर्निर्माणको कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। यो मैले भन्दै गर्दाखेरि यसको मुख्य उद्देश्य के थियो भन्दाखेरि सङ्गठनमा बल हुन्छ। अहिले सिडेन र पिन एकलौटी तरिकाले, जुन तरिकाले नेपाल इन्जिनियर्स एसोसिएसनको चुनावमा भिड्दै आएको छ, जित्दै आएको छ, अरू कुनै पनि इन्जिनियरिङ पेसागत सङ्गठनहरू बनिसकेका छैनन्, बनिसकेका थिएनन् भन्छु म, जसले ती सङ्गठनहरूलाई टक्कर दिन सकोस्। कुनै न कुनै राजनैतिक आस्था बोकेका ती सङ्गठनहरूलाई जहिले पनि माओ पार्टीको भन्छु म संरक्षण हुन्थ्यो होला, तर जब पेसागत कुरा आउँछ, पेसागत सङ्घ सङ्गठनको कुरा आउँछ, सम्भवतः जब राजनैतिक आस्था बोक्नुहुन्छ भने तपाईँले आम इन्जिनियरहरूको मनोभावना बुझ्न सक्नुहुन्न, उहाँहरूका कुराहरू वकालत गर्न सक्नुहुन्न। तसर्थ अहिले जुन हामीले यो हेप्पी नाम देखिरहेका छौँ, नेसनल इन्जिनियर्स एसोसिएसन नेपाल, आफैमा पनि त्यो सुन्दा यो सारा राष्ट्रलाई जोड्ने सङ्गठनको रूपमा आएको हो कि भन्ने लाग्छ र यसलाई साकार गर्न हामी सबै यहाँ उपस्थित भएका छौँ। र प्रत्येक सदस्यहरू, प्रत्येक इन्जिनियरहरू र यहाँ हाम्रा विभिन्न राजनीतिक ब्याकग्राउन्ड बोक्नुभएका पदाधिकारीहरू, सभासदहरू, मन्त्रीज्यूहरू आउनु भएको छ। हामीले देखिरहेका छौँ हाम्रो मञ्चमा। पक्कै पनि उहाँहरूको साथ र सहयोग हामीलाई मिल्ने नै छ, प्राप्त हुने नै छ। र एउटा हामीले विशेष कुरा के बुझ्नुपर्छ भन्दाखेरि जब कुनै पनि चुनाव आउँछन्, अहिले मैले केवल हाम्रो पेसागत सङ्गठनको चुनावको कुरा गरिरहेको छु, जुन चैत 20 गते, आउने चैत्र 20 गते नेपाल इन्जिनियर्स एसोसिएसनको चुनाव हुँदैछ। अब नेसनल इन्जिनियर्स एसोसिएसन जब नामको अगाडि नेसनल लाग्छ, त्यो तरिकाले प्रस्तुत हुनु पनि पर्छ। आज तराई मूलबाट हुर्केका इन्जिनियरहरू आज राष्ट्रका इन्जिनियरहरूलाई जोड्नलाई उहाँहरू अगाडि आउनु भएको छ। सो कार्यलाई सार्थकता दिनलाई हामी सबै आफ्नो तरिकाले लाग्नुपर्छ। हामीले पहिला के कति सङ्ख्यामा अहिले नेपाल इन्जिनियर्स एसोसिएसनमा इन्जिनियरहरू आबद्ध रहेका छन् भन्ने बुझ्नुपर्छ। पछिल्लो चुनाव हुँदाखेरि 27,000 साथीहरू प्रत्यक्ष रूपले सहभागी हुनुहुन्थ्यो र धेरै पनि साथीहरू अझै पनि काउन्सिलमा नाम दर्ता गराएर पनि एसोसिएसनमा आबद्ध छैनन्। किन छैनन् त? पक्कै पनि अहिले रुलिङ सत्ताको रूपमा रहेका अहिले केन्द्रमा पिनले जितेको छ र यहाँ हाम्रा पक्कै पनि 2 नम्बर प्रदेशका अध्यक्षज्यू हुनुहुन्छ। मैले उहाँहरूलाई गलत भन्न खोजेको होइन, तर जहिले पनि एउटै विचारधारा एउटै कुरा लिएर यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने आम इन्जिनियरको मर्का बुझ्न सक्नुहुन्न। र अबको चुनावमा नियनले पनि केन्द्र लेभलमा केन्द्रीय कार्यकारिणी समितिको लागि प्यानल खडा गर्नेछ भन्ने उद्देश्य लिएर अगाडि बढेको छ र त्यसको लागि सबैजनाले आफ्नो तर्फबाट पक्कै पनि पहल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। एउटा एक्सपोजर चाहिन्छ र पुल्चोक क्याम्पस स्नातकोत्तर मञ्चको अध्यक्षको नाताले केन्द्रीय समितिबाट नियनले यदि प्यानल खडा गर्यो भने आम इन्जिनियर मतदाताको माझ उहाँहरूलाई चिनाउने काम, उहाँहरूको जुनसुकै उद्देश्य हुन्छ इन्जिनियरका हकहितका निम्ति लड्नलाई, ती उजागर गरेर आम मतदाताहरू माझ पुर्याउने काम गर्नलाई म प्रतिबद्ध छु र मैले आफूले सक्दो सहयोग गर्नेछु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। स्नातकोत्तर मञ्च आफैमा पनि 1000 भन्दा बढी मास्टर्स गर्दै गर्नुभएका इन्जिनियरहरूको मञ्च हो र त्यसबाट प्रत्यक्ष रूपमा नियनलाई एक्सपोजरको रूपमा, सपोर्ट भन्दा पनि मैले एक्सपोजर भने एक्सपोजर हाम्रो आम मतदाता माझ, इन्जिनियर मतदाता माझ दिलाउने काम पक्कै पनि स्नातकोत्तर मञ्चले गर्नेछ। र यो मधेसको पावन भूमि जनकपुर धाममा छौँ हामी। जो जहाँ भए पनि हाम्रो मातृभूमिलाई बिर्सिनु हुँदैन र हाम्रो मधेस हाम्रो आत्माभित्र, हाम्रो छातीभित्र हुनुपर्छ। यो कुरालाई पक्कै पनि हामीले बिर्सेका छैनौँ र बिर्सिनु हुँदैन। हामीले विभिन्न आन्दोलन गऱ्यौँ र देशको मुहार फेर्यौँ, तर हामीले अझै पनि धेरै पाएका छैनौँ। अझै पनि सङ्घीय संरचना अन्तर्गत रही यो प्रदेशीय संरचनाहरू बनिसक्दाखेरि पनि कता कता हामी निराश छौँ। त्यो निराशा हामीभित्र पक्कै पनि यहाँ उपस्थित पदाधिकारीहरूले दिनरात खटिराख्नु भएको छ, उहाँहरूले आफ्नो तर्फबाट गर्नु नै हुनेछ। र अबको चुनावमा प्यानल खडा गर्ने मात्र होइन, जित्नलाई आफ्नो तर्फबाट गृह कार्य आजैबाट गरौँ। धेरै समय छैन साथीहरू। यदि नियनलाई जित दिलाउनु छ भने आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट अहिलेबाट उठ्नुहोस्, अहिलेबाट साथीहरू जोड्नुहोस्। सुरुमा जे पनि असम्भव लाग्छ, कतिपय हाम्रै साथीहरूले पनि सम्भव होला त भन्ने सोच्नु भएको छ, त्यो कदापि नसोच्नुहोस्। जे पनि एउटा सोचबाट सुरु हुन्छ, एउटा सोचबाट सुरु भएका कुराहरू भोलिका दिनमा मानव मात्रको रहँदैन, सोच बनेर सबैको हृदयमा बास गर्दछ। र आज यस भूमिबाट तपाईहरूले प्रण लिनुहोस्, तराईका इन्जिनियरहरू सक्रिय भएर जुन तरिकाले अगाडि बढ्नु भएको छ, एउटा लक्ष्य लिनुभएको छ राष्ट्रव्यापी रूपमा सम्पूर्ण इन्जिनियरहरूलाई जोड्ने, त्यसको लागि म आफ्नो तर्फबाट पहल गर्नेछु भनेर एउटा जुन एउटा महत्त्वाकांक्षा लिनुभएको छ त्यसलाई पुरा गर्न सम्पूर्ण एकबद्ध हुनुहोस्, एकताबद्ध हुनुहोस्। र अन्त्यमा कुनै किसिमका समस्या आइपऱ्यो एउटा आम इन्जिनियरलाई भने त्यसको एसोसिएसनले पहल गर्नुपर्छ, जुन अझै पनि नेपाल इन्जिनियर्स एसोसिएसनले प्रत्यक्ष रूपमा गरेको मैले देखिनँ। गुटगत, आन्तरिक गुटगत राजनीतिबाटै बाहिर निस्किन सकेका छैनन् सिडेन र पिन। र सिडेन र पिन कहिलेसम्म त? यदि आन्तरिक रूपले आफ्नै गुटबन्दीमा यदि अल्झिएका छन् भने भोलिका देशमा सम्पूर्ण आम इन्जिनियरको आवाज कहिले पनि बोल्न सक्दैन। केवल ती लवजका धारहरूले पीडा बुझ्दैनन्, समस्या समाधान गर्न सक्दैनन्। यो कुरा हामीले बुझ्नुपर्छ। र अब नियनलाई आगामी चुनावमा नयाँ शक्तिको रूपमा स्थापित गर्न सिडेन र पिन बाहेकका गठबन्धनसँग, अरू आस्थागत, अरू पेसागत सङ्गठनसँग गठबन्धन गरेर होस् वा एकल रूपमा होस्, अगाडि बढाउनलाई हामी सम्पूर्णले आफ्नो तर्फबाट योगदान दियौँ। र पर्सनल म व्यक्तिगत तर्फबाट आस्थागत रूपमा कता आस्थावान हुनुहुन्छ भनेर पनि कतिपय साथीहरू लाग्दो होला।
खुलेर कुनै पनि राजनैतिक आस्था मनमा होला हुन सक्छ, तर मधेस र सम्पूर्ण इन्जिनियर, आम इन्जिनियरहरूलाई मर्का पर्ने कुनै पनि कुरामा मैले कदापि मेरो ठाउँबाट अहित गर्ने काम गरेको छैन र गर्दिनँ पनि। र सोको लागि अहिले आम इन्जिनियर मतदाताहरू जति पनि हुनुहुन्छ उहाँहरूले, तपाईँहरू सम्पूर्ण अधिकांश यहाँ इन्जिनियरहरू हुनुहुन्छ जो यहाँ फ्लोरमा बसिराख्नु भएको छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास राख्दै र अन्त्यमा मधेसको भूमिबाट हामीले मधेसलाई जय जयकार गर्ने काम बिर्सिनु हुँदैन। यो हाम्रो आमा हुन् र मधेसको जय जयकार गर्नलाई सम्पूर्णले एकपल्ट जोरदार नारा लगाइदिनु होला। जय मधेस, जय मधेस, जय मधेस, र हामी जहिले पनि मधेस माताको जय जयकार गर्न आफ्नो ठाउँबाट अगाडि बढ्नेछौँ भन्ने लक्ष्य राख्नुहोस् र एउटा मधेसलाई समृद्ध भूमिको रूपमा नामाकरण जे भए पनि जसो भए पनि यही मधेस भूमिले जानकी माता भगवान गौतम बुद्धलाई जन्माएको हो, त्यो कुरा हामीले बिर्सनु हुँदैन। र आफ्नो तर्फबाट आफ्नो तपाईँको काम र कर्मबाट आफ्नो मातृभूमिलाई जहिले पनि खुसी तुल्याउनलाई पछाडि नहट्नुहोस्। यति भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। र यसै गरी हाम्रो सभामा आइसक्नु भएको छ अकुल प्रसाद शाह। अकुल प्रसाद शाह पत्रकार साथी हुनुहुन्छ, उहाँको हो। हेलो। र अकुल प्रसाद शाह पत्रकार साथी हुनुहुन्छ र।